नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। देश तीनवटा निर्वाचन सम्पन्न भइसकेपछि आफ्नो गतिमा अगाडि बढिरहेको छ। तीनवटा सरकार पनि गठन भइसकेर कार्यक्षेत्रमा जनताका लागि समर्पित भएका छन्। देश र जनता बीचको सम्बन्ध सँगसँगै जनताले पाउनुपर्ने सुविधा र सरकारले व्यवस्थापन गर्नुपर्ने कामहरू चुनौतीपूर्ण छ। परिवर्तनका अनुभूति जनताले पाउन खोज्दा सरकारले दिनुपर्ने सुविधा सीमित र व्यवस्थित तरिकाले अगाडि बढ्न नसक्दा जनताले परिवर्तनको अनुभूति नपाएको गुनासो गर्छन्। संविधान कार्यान्वयनको चरणमा छ र संविधानसँग धेरै विषयवस्तु गाँसिएको छ। प्रेस पनि यो संविधानसँग जोडिएको छ, जहाँ सूचनाको हक र अधिकारको कुरा बारम्बार उठ्ने गरेको छ। सूचनासँग सम्बन्धित विषयवस्तु आफ्नो ठाउँमा छ भने पत्रकारहरूले आचार संहिता पालना नगरेको एकातर्फ गुनासो छ भने अर्कोतर्फ पत्रकारहरू असुरक्षित अवस्थामा काम गर्नुपर्ने बाध्यता छ। भर्खरै मात्रै प्रेस स्वतन्त्रता दिवस मनाइएको छ। आज हामीसँग प्रेसको सेरोफेरोमा बसेर संवाद गर्नका लागि स्टुडियोमा बोर्ण बहादुर कार्की, पूर्व अध्यक्ष प्रेस काउन्सिल तथा वरिष्ठ अधिवक्ता हुनुहुन्छ। स्वागत छ कार्कीजी यहाँलाई।
धन्यवाद बालकृष्णजी।
नेपालको अहिलेको अवस्थालाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
नेपालको अहिलेको जुन वर्तमान स्थिति छ, नेपाल लामो समयसम्म राजनीतिक अस्थिरताबाट पनि गुज्रियो र संविधान जारी भइसकेपछि अहिले स्थानीय तहको निर्वाचन, त्यसपछि प्रदेश र के भनेदेखि केन्द्रीय जुन निर्वाचन सम्पन्न भएको छ, त्यो संविधान कार्यान्वयनको चरणमा अहिले के भनेदेखि मुलुकको राजनीति के गुज्रिरहेको के अवस्था छ र लामो समयसम्म जुन राजनीतिक अस्थिरताबाट जुन मुलुक राजनीति गुज्रिरहेको थियो, त्यसले आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, जुन हर क्षेत्रमा जुन नकारात्मक प्रभाव पारेको थियो, अब यो स्थितिले अब नेपालको राजनीति स्थिरतातर्फ के भनेदेखि उन्मुख भएको छ। त्यसमा पनि वामपन्थी गठबन्धन एमाले र जुन माओवादी बनेर जुन सरकार के भनेदेखि बनेको छ, त्यो सरकारले 5 वर्षसम्म एउटा स्थिरता दिने सम्भावना छ। त्यसकारण आशा गरौँ अब नेपालको राजनीति जुन धमिलिएको राजनीति थियो, सङ्लिने प्रक्रियामा पनि छ।
भनेपछि अब व्यवस्थित हुँदै जानेछ। अगाडि यो व्यथितिहरू जुन पहिला थिए त्यो अब सुधारको क्रममा अगाडि बढ्ने विश्वस्त हुनुहुन्छ।
एकदम। पहिला के थियो भनेदेखि नेपालको राजनीतिमा अब के हुने हो भन्ने शङ्का उपशङ्का के भनेदेखि विद्यमान रहेको थियो। नयाँ संविधान जारी हुने हो कि होइन, संविधान जारी भइसकेपछि निर्वाचन हुने हो कि होइन, र निर्वाचन भइसकेपछि पनि स्थिर सरकार बन्ने हो कि होइन भन्ने जुन शङ्का उपशङ्का थियो, अब यो स्थितिले चाहिँ के गरेको छ भनेदेखि अब नेपालको राजनीतिले सही दिशा र गति लिन सुरुवात गरेको छ भन्ने कुराको अहिले देखिन्छ। यसले गर्दाखेरि के भनेदेखि हामीले एउटा आशा र के विश्वास के गर्नुपर्छ भने यो अहिले राजनीति जुन दिशातर्फ अगाडि बढेको छ, जुन गतितर्फ अगाडि बढेको छ, यसलाई निरन्तरता दिन सकियो भने नेपालको राजनीतिमा आउने जो आइरहेको पटक पटक आइरहेका सङ्कटहरू समाधानको के ढोका के भने खुल्नेछ।
सङ्क्रमणकाल लम्बिँदै गएको तपाईँले अनुभव गरिराख्नु भएको छ कि समाप्त भइसकेको, के भन्नुहुन्छ?
भइसकेको छैन, सक्रमकालको अन्त्यको के सुरुवात के भएको छ। अब अहिले खास गरेर अहिले के भनेदेखि एमाले र माओवादी बीचको जुन एकताको सन्दर्भ अहिले के चलिरहेको छ, दुई पार्टी बीचको एकता हुने कि नहुने हो भन्ने किसिमको बहस पनि अहिले राजनीतिक वृत्तमा छ, आम जनताको समस्या पनि छ। यो एकता भयो भने एउटा दह्रो राजनीतिक शक्ति केन्द्र बन्छ, जसले मुलुकलाई के दिन सक्छ भनेदेखि राजनीतिक के भनेदेखि स्थायित्व पनि दिन सक्छ।
तर यो एकता हुन सकेन भने फेरि पनि नेपालको राजनीति अस्थिरताको गोल चक्करमा के भनेदेखि फस्ने के भनेदेखि सम्भावना पनि छ। अब हेरौँ, अब के भने दुई पार्टी बिचको के भने एकता गर्ने भने दुवैतर्फका नेताहरूले आफ्नो प्रतिबद्धता देखाइरहेका छन्। आम जनताको चाहना पनि त्यही नै छ, राष्ट्रिय राजनीतिक परिस्थिति पनि त्यही नै छ र यो चाहिँ दुई पार्टी बिचको एकता भयो भने नेपालको राजनीतिले एउटा सही दिशा र गति के लिन सक्छ भन्ने के मलाई लाग्छ।
कार्कीजी, तपाईँ यस्तो ठाउँमा बसेर आउनुभयो जहाँ ऐन कानुनका कुरा त छँदैछ, देशलाई चौथो अङ्गको रूपमा अगाडि बढाउने व्यक्ति र व्यक्तित्वसँगको सम्पर्क अर्थात् पत्रकार र प्रेस काउन्सिल, ती प्रेस काउन्सिलमा अहिले स्वतन्त्रताको कुरा पनि उठेको छ र हिजो मात्रै हामीले प्रेस स्वतन्त्रता दिवस मनाएका छौँ।
हजुर हजुर हजुर।
नेपालमा प्रेस स्वतन्त्रताको अवस्था कस्तो छ?
नेपालमा यो खास गरेर तपाईँ भन्नुहुन्छ भने 46 सालपछि, 46 सालभन्दा अगाडिको स्थितिमा प्रेस स्वतन्त्रता नियन्त्रित थियो। 46 सालमा लोकतन्त्रको प्रजातन्त्रको पुनर्स्थापना भएपछि प्रेस स्वतन्त्रताको संवैधानिक ग्यारेन्टी र प्रत्याभूति गरियो। त्यहाँबाट प्रेस स्वतन्त्रताको के भनेदेखि स्थिति सकारात्मक भयो। त्यहाँबाट के भने नेपालको प्रेस जगतले धेरै ठुलो के भनेदेखि विकास र के भनेदेखि फड्को के भनेदेखि मारेको के भनेदेखि स्थिति छ। र अहिले नेपालको जुन प्रेस जगत छ त्यो जगतले जुन विकास गरेको छ त्यो विकास एउटा मुलुकको लागि के भने उल्लेखनीय छ र के भने उदाहरणीय के भनेदेखि छ। तर यसको भित्रमा समस्याहरू पनि छन्। जसरी के भने यो विकास तीव्र गतिमा भएको छ त्यस्तै गरेर यो भित्र समस्याहरू पनि के त्यही रूपमा के देखा परेका छन्। खास गरेर मिडियाको क्षेत्र यो प्रेस स्वतन्त्रता भनेको मिडियाको लगानीकर्ताको, पत्रकारको लागि भन्ने किसिमको एउटा के गलत के भनेदेखि बुझाइ छ। यो अधिकार भनेको आम नागरिकलाई सुसूचित गर्ने प्रेस स्वतन्त्रता त्यो के भनेदेखि अधिकार हो। यसलाई जनताको पक्षमा, राष्ट्रको पक्षमा मिडियाले, पत्रकारले प्रयोग गर्यो भने त्यसको प्रयोग सदुपयोग हुन्छ। तर त्यो मिडियाले र पत्रकारहरूले आफ्नो निस्वार्थको लागि प्रयोग गर्यो भने त्यसको के भनेदेखि दुरुपयोग हुन्छ। त्यसकारण अहिले दुईटै पाटो छ नेपालको पत्रकारिता क्षेत्रमा आशा लाग्दा कुराहरू, राम्रा पत्रकारहरू, राम्रा मिडियाहरू पनि यसमा छन् र त्यसको साथै नेपालको मिडिया क्षेत्रलाई दुरुपयोग गरेर अनुचित लाभ लिने लगानीकर्ताहरू पनि छन्, पत्रकारहरू पनि छन्। त्यसकारण यो स्थितिमा चाहिँ अहिले विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहेको स्थितिमा अहिले प्रेस स्वतन्त्रताको स्थिति, नेपालको पत्रकारको स्थिति, नेपालको मिडियाको स्थितिको विषयमा गम्भीरतापूर्वक विश्लेषण गरेर यसका असल पक्षहरूको संरक्षण र सम्वर्धन गर्ने र यसमा भएका विकृति र विसङ्गतिहरूलाई के हटाउँदै जानेतर्फ सबैको ध्यान जानु के भनेदेखि आवश्यक नै छ।
कार्कीजी, यो जुन अहिले छ नि पत्रकारिता क्षेत्रमा देखेका विद्यमान समस्याहरू, त्यसलाई तपाईँले केलाएर हेर्दाखेरि के के कुराहरू कमजोरीका रूपमा अगाडि आएको तपाईँले देख्नुहुन्छ?
पहिलो कुरो त अहिले नेपालको पत्रकारिता क्षेत्रमा मिडियाको कुरा गर्नुहोस्, मिडियाको कुरा गर्दा एउटा साना लगानीका मिडियाहरू छन् जो पत्रकारहरू आफैले लगानी गरेका छन्, आफैले त्यो मिडियाहरू सञ्चालन गर्छन्। अर्को ठुला लगानीका के भनेदेखि मिडियाहरू पनि छन्। खास गरेर नेपालको पत्रकारिताको विकासमा साना लगानीका मिडियाहरू, त्यसमा कार्यरत सम्पादक पत्रकारहरूको धेरै ठुलो भूमिका रहेको छ। साँच्चै भन्ने हो भने नेपालको पत्रकारिता क्षेत्रको जग नै तिनीहरूलाई के भने हुन्छ। तर उनीहरू आज आर्थिक रूपले बडो सङ्कटग्रस्त स्थितिबाट गुज्रिरहेका छन्। तर यस सम्बन्धमा राज्यको सम्बन्धित निकायको यिनीहरूलाई कसरी के बचाउन सकिन्छ भन्नेतर्फ के ध्यान जान सकेको छैन। अब ठुला लगानीका सञ्चार माध्यमहरूमा स्पष्ट नीति छैन, जसले गर्दाखेरि यसको लगानी गर्दाखेरि के मूल्य मान्यताको आधारमा के लगानी गर्नुपर्छ र यसको कुनै पारदर्शिता जुन हुनुपर्ने हो त्यो पारदर्शिता हुन सकेको छैन। यसले गर्दाखेरि ठुला लगानीमा के भने पत्रकारिता मूल्य मान्यता सिद्धान्तको आधारमा लाई ध्यान दिएर लगानी गर्दा भन्दा पनि मिडियालाई के भनेदेखि प्रयोग गरेर अनुचित लाभ दिने उद्देश्य, गलत उद्देश्यका साथ पनि के भनेदेखि मिडियामा लगानी गर्ने सुरुवात गर्ने भएको पनि छ। र
यो साना जुन साना छन्, यहाँले भन्नुभयो नि अघि, साना लगानीकर्ताहरू र त्यसमा आबद्ध व्यक्तिहरू जो मिसन पत्रकारिताको रूपमा नेपालमा जनमत सङ्ग्रहको बेला 2037 देखि यो अहिलेसम्मको अवधिमा उनीहरू चाहिँ काम गरे, तर अहिले प्रजातन्त्र र गणतन्त्र आइसकेपछि उनीहरू हराए।
हजुर,
स्थानीय तहमा पनि त्यहाँका निकायहरूले पनि उनीहरूलाई फस्टाउने अवसर दिएनन् भनेर गुनासो गर्छन् पत्रकारहरू। के भन्नुहुन्छ,
एकदम सही कुरा हो।
कसरी त्यसलाई त अब सुधारतर्फ उन्मुख गराउनुपर्छ?
अब खास गरेर जति बेला 46 सालभन्दा अगाडि जति बेला के अरे पञ्चायती व्यवस्था थियो, पञ्चायती व्यवस्था हुँदाको अवस्थामा प्रेस स्वतन्त्रता कुण्ठित अवस्थामा थियो र 46 सालपछि नै के भनेदेखि प्रेस स्वतन्त्रता, पत्रकारिता के भनेदेखि पत्रकारको के भनेदेखि पेसा, त्यसपछि मिडिया फस्टाउन के भनेदेखि के भने सुरुवात गरेको हो। र जति बेला प्रजातन्त्र थिएन त्यति बेला नेपाली पत्रकारिता क्षेत्रको मिसन राजनीति हुनु स्वाभाविक थियो। किन थियो भने लोकतन्त्र प्रजातन्त्र स्थापना नभइसक्ने प्रेस स्वतन्त्रता किन हुँदैन थियो। तर आज लोकतन्त्र स्थापना भइसकेको छ, प्रजातन्त्र स्थापना भइसकेको छ। यो स्थितिमा अब मिसन पत्रकारिताको युग के नै समाप्त भएको छ। यो मिसन पत्रकारितालाई अब
सँगसँगै उनीहरूको व्यापार व्यवसाय पनि समाप्तै भएको जस्तो छ नि, होइन?
भएको स्थिति छ। त्यसकारण यसलाई व्यावसायिक पत्रकारितामा के बदल्नु पर्ने आवश्यकता छ। यो पत्रकारिता भनेको लोकतन्त्रकोमा पत्रकारिता नभई नहुने चिज हो। यो जनताको आँखा हो, राज्यको पनि आँखा हो। यसलाई हामीले महत्त्व बुझ्न छ भने लोकतन्त्र के भनेदेखि सङ्कटमा पर्छ।
त्यसो भए पत्रकारिताको कर्तव्य, अधिकार र मर्यादालाई सँगसँगै कसरी लग्ने त?
अहिले यस्तो छ के भने पत्रकारिता व्यवसाय भनेको यो जिम्मेवार र उत्तरदायी व्यवसाय हो। उसले हरेक समाचार सामग्री तयार गर्दाखेरि, सम्प्रेषण गर्दाखेरि मेरो समाचार सामग्री सही सत्य हो कि होइन भन्ने कुरो धेरैपल्ट सोचेर मात्र त्यसलाई सम्प्रेषण गर्नुपर्छ। साथै त्यो समाचार सामग्रीले समाजमा कस्तो असर पर्छ, समाचारमा के भने सूचनाहरू, विभिन्न सूचनाहरू हुन्छन्, तर सबै सूचनाहरू समाचार हुँदैनन्। जसले समाजमा नकारात्मक असर पार्छ, समाजलाई गलत बाटोतर्फ के भने इङ्गित गर्छ भने ती समाचार हुँदैन। त्यसकारण सम्पादकीय स्वतन्त्रता भनेकै त्यही हो। सम्पादकले गर्ने भनेको मतलब कुन सबै सूचनाहरू सूचना होइनन्, समाचार होइनन्।
नेपालमा अलिक बढी स्वतन्त्रता भएको हो त्यसो पनि भन्छन् मान्छेहरू हो।
त्यो त छ। नेपालको पत्रकारिता क्षेत्रमा एउटा अराजकता स्थिति छ, तर त्यो के भने सानो सङ्ख्यामा छ। एक तरिकाले नेपालको पत्रकारिता क्षेत्रलाई गलत तरिकाले दुरुपयोग गरिरहेका छन्।
अहिले नयाँ सडकतिर जानुभयो भने अश्लील पत्रिकाहरू यस्तो यो छाडा चाहिँ शीर्षकहरू राखेर उटपटाङ लेखहरू लेखेर त्यो श्रोतालाई, दर्शकलाई, पाठकलाई तान्ने प्रकारका चाहिँ कामहरू चाहिँ गरेको पनि देखेको छ।
हो, एकदम तपाईँ सही कुरा गर्नुभयो। यो अहिले जुन सस्तो लोकप्रियताको लागि, निस्वार्थको लागि समाचार सामग्रीहरू सम्प्रेषण के गर्ने मिडियामा बढ्दो के प्रवृत्तिले गर्दाखेरि मिडियाप्रतिको जनास्था के भनेदेखिमा ह्रास आउँदै गएको छ, घट्दै गएको स्थिति छ। र यसलाई के भने जिम्मेवार र उत्तरदायी अब के अरे बनाउन सकिएन भने जो ह्रास हुँदै गएको के भनेदेखि जनआस्था छ मिडियाप्रतिको, पत्रकारहरूप्रतिको, त्यसले गर्दाखेरि ठुलो के समस्या आउने के स्थिति छ। यो स्थितिमा जस्तो के यसमा भूमिका भनेको विशेष त पहिलो कुरो त नेपाल पत्रकार महासङ्घ जो सम्पूर्ण पत्रकारको छाता सङ्गठन हो, छाता सङ्गठनले पत्रकारहरूलाई जिम्मेवार र उत्तरदायी बनाउने, मिडियालाई किन जिम्मेवार उत्तरदायी बनाउने भूमिका के त्यो संस्थाले पनि निभाउनुपर्छ। त्यो संस्थाले पनि यो भूमिका निभाउन सकिरहेको स्थिति छैन। त्यस्तै गरेर प्रेस काउन्सिल भनेको सम्पूर्ण सञ्चार माध्यमको अभिभावक संस्था हो र यो संस्थाले पत्रकारले, मिडियाले पालना गर्नुपर्ने आचार संहिताको पनि निर्माण गर्छ। आचार संहिता पालना गरेको छ कि छैन भनेर नियमन पनि गर्ने संस्था हो र यो संस्थाको पनि भूमिका के भनेदेखि बढाउनु पर्ने, जसले असल पत्रकारिता गर्छ।
तपाईँको पालामा कति उजुरीहरू आए यसमा, यो आचार संहिता विपरीतका सामग्री सम्प्रेषण गर्यो वा प्रसारण गर्यो वा छाप्यो भनेर?
म पत्रकारिताको क्षेत्रको मान्छे होइन, म चाहिँ के भनेदेखि कानुनको क्षेत्रको मान्छे हो र संसारभरि नै प्रेस काउन्सिलको अध्यक्ष भनेको सर्वोच्चको पूर्व न्यायाधीश अथवा कानुनको क्षेत्रको मान्छे हुने के भने के अरे चलन र प्रचलनहरू पनि छ। र मैले त्यहाँ 4 वर्ष के भने प्रेस काउन्सिलमा रहेर मैले काम गरेँ। त्यति बेला जति बेला म प्रेस काउन्सिलमा गएँ, जाँदाखेरि के थियो भने यो आचार संहिता पालना गरे पनि हुने नगरे पनि हुने भन्ने किसिमको मान्यता पत्रकारिता जगतमा पनि थियो, शैली थियो।
सजिलो थियो।
र त्यो होइन, यो आचार संहिता भने पत्रकारको लागि हो, पत्रकारले पालना गर्नुपर्छ, पत्रकारको सुरक्षाको लागि हो, मिडियाको सुरक्षाको लागि हो भन्ने कुरो के भने त्यहाँ त्यसलाई त्यो मान्यतालाई स्थापित गर्नको लागि मेरो कार्यकालमा धेरै के नै प्रयासहरू भए र प्रेस काउन्सिलले आचार संहिता उल्लङ्घन गर्ने मिडियालाई, पत्रकारलाई कारबाही गर्छ भन्ने के भने सन्देश दिने पनि काम भयो। र मेरो कालमा धेरै के अरे मिडियामाथि कारबाही हो। पहिलोपल्ट के भने मिडियामाथि कारबाही गर्न के अरे सुरु
कारबाही भन्दा पनि त्यसलाई व्यवस्थित गरेर यसरी चाहिँ सच्याएर सुधारको बाटोमा अगाडि बढ्नलाई प्रेरित गर्नुपर्ने तर्फ त्यो बढाउनु र कारबाही भनेको एकैचोटि त्यसलाई विभिन्न प्रकारले चाहिँ दण्डित गर्नु जस्तो होइन।
होइन, कारबाही भन्नेको मतलब चाहिँ के भयो भने खास गरेर प्रेस काउन्सिल भनेको मिडिया र पत्रकारको अभिभावक संस्था भएको हुनाले यसले पत्रकार र मिडियालाई निरुत्साहित हुने गरेर कारबाही के नै गर्दैन, सुधार गराउने, उनीहरूलाई सचेत गराउने, एउटा के भने गार्जियनले एउटा परिवारको सदस्यहरूलाई जुन सही बाटोमा ल्याउने जो काम गर्छ त्यही भूमिका के भने प्रेस काउन्सिल हुन्छ। त्यस कारण प्रेस काउन्सिलले पनि के भने जहाँ मिडियामा के भने आचार संहिता पालना नगर्ने, पत्रकारहरूमा आचार संहिता पालना नगर्ने जो प्रवृत्ति छ उनीहरूलाई के भने सही ट्र्याकमा ल्याउने, उनलाई निरुत्साहित गर्ने सही ट्र्याकमा ल्याउने गर्यो। त्यसले गर्दाखेरि एउटा के भयो भने पहिला सुरुवातमा त एक जुन के भनेदेखि मिडियाहरूकोमा आचार संहिता उल्लङ्घनका कुराहरूमा कारवाहीका प्रक्रियाहरू चलाउँदाखेरि प्रेस स्वतन्त्रताको के भने नियन्त्रण गर्ने काम भयो भन्ने किसिमका आरोपहरू पनि आए। र पछि तर के भने
कार्कीजी, एउटा छोटो हामी यो व्यावसायिक विश्राम लिन्छौँ, त्यसपछि फेरि यहाँसँगको संवाद जोड्छौँ। दर्शकवृन्द, अहिले हामी प्रेस काउन्सिल नेपालका अध्यक्ष बोर्ण बहादुर कार्कीसँग संवाद गरिरहेछौँ। उहाँ 4 वर्ष प्रेस काउन्सिलको अध्यक्ष भएर काम गरिसक्नु भएको छ र पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता कानुन व्यवसायीको रूपमा पनि उहाँले काम गर्दै आउनुभएको छ। उहाँले कानुनी प्रक्रिया र पत्रकारहरूले झेलेका समस्या र अहिलेको अवस्थालाई चित्रण गर्दै हुनुहुन्छ। केही बेरको व्यापारिक विश्राम, त्यसपछि पुनः उहाँसँगको संवाद जोड्नेछौँ। पुनः स्वागत छ माउन्टेन संवादमा। दर्शकवृन्द, अहिले हामीसँग बोर्ण बहादुर कार्की, पूर्व अध्यक्ष प्रेस काउन्सिल नेपाल, उहाँ संवादमा हुनुहुन्छ। नेपालमा करिब 700 पत्र पत्रिका नियमित छन्, 4000 भन्दा बढी दर्ता भएको अवस्था छ, 2 दर्जनभन्दा बढी टेलिभिजन छन् र अनलाइनको सङ्ख्या पनि अनलाइन पत्रकारितामा बढ्दै गएको अवस्था छ। यस सबैमा काम गर्ने पत्रकारहरूको सङ्ख्या 10,000 नआएको छ र यो एउटा छुट्टै समाजको रूपमा पनि विकसित हुँदै गएको छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मैले जसरी यो कुराहरू राखेँ, अहिले दर्शकवृन्दलाई जानकारी गराएँ, पत्रकारहरूको समग्र अवस्था कस्तो छ?
अहिले पत्रकारको स्थिति दयनीय स्थिति छ। उनीहरूको सबभन्दा ठुलो समस्या भनेको उनीहरूको पेसागत सुरक्षाको प्रश्न छ। लामो समयसम्म पत्रकारिता गरेका पत्रकारहरू जसो के भनेदेखि सिप र ज्ञान छ, त्यस्ता पत्रकारहरू यो पेसामा टिक्न नसकेर पलायन भएका उदाहरणहरू पनि धेरै उदाहरणहरू छन्। अनि पुरानो अनुभवी पत्रकारहरू यो पेसा छोडेर के भने अर्को पेसामा जानुपर्ने र नयाँ सिकारु पत्रकारहरूले नेपालको सञ्चार माध्यमलाई सञ्चालन गर्नुपर्ने बडो विडम्बनापूर्ण स्थितिबाट अहिले गुज्रिरहेको छ। जस्तो अहिले पत्रकारिता मिडियाको गर्ने गुणस्तर जुन घट्दो भन्ने प्रश्न छ, त्यो घट्नुको पछाडिको कारण के हो भने यही नै कारण हो।
अनुभवी मानिसहरूलाई निरन्तरता पाउन नसक्नु र नयाँ सिकारको आधारमा सञ्चालन गर्नु। र मिडियाका लगानीकर्ताहरूको पनि एउटा सोच के देखिएको छ भने आफ्नो मिडियालाई गुणस्तरीय कसरी बनाउन सकिन्छ, जनताको बढी विश्वास कसरी जित्न सकिन्छ भन्ने भन्दा पनि मिडियाको नै चलाउने र कम लगानीमा अथवा कम खर्चमा मिडिया चलाउने गर्ने जुन लगानीकर्ताहरूको व्यवस्थापकहरूको जो प्रवृत्तिले गर्दाखेरि पनि यसको पनि गुणस्तर पनि घट्दो छ। र अब अहिले तपाईँ देख्नुहुन्छ खास पत्रकारहरू पर्दामा अगाडि देखा पर्दैनन्, जो के भने पत्रकारिताको कार्ड बोकेका छन्, आफूलाई पत्रकारको रूपमा प्रस्ताव गर्छन्, तर रियल अर्थमा उनीहरू राजनीति गर्छन्, उनीहरूको बिगबिगी छ। भएको हुनाले अब एउटा बडो समस्या के छ भने यो पत्रकारिता क्षेत्रमा दलीय जो पत्रकारिताको जो बिगबिगी छ यसले नेपालको पत्रकारिता क्षेत्रलाई प्रदूषित बनाउँदैछ। जनताले सही सूचना पाउनुपर्ने हो, त्यो सबबाट के अरे वञ्चित के हुँदै के गएका स्थिति। र यो स्थितिमा चाहिँ असल पत्रकारिता गर्नेहरू, व्यावसायिक पत्रकारिता गर्नेहरूको संरक्षण गर्ने र जो के भने यो पेसा के भनेदेखि गर्दैनन्, यो पेसाको आफ्ना राजनीति गर्छन्, उनीहरू बिचमा छुट्याउनु पर्ने स्थिति के भनेदेखि देखा परेको छ।
प्रेस काउन्सिलले त्यो कुराहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ र जिम्मेवार निकाय र स्वयं पत्रकारका सङ्घ र सङ्गठनहरूले पनि ध्यान दिनुपर्ने कुरा हुन्छ। संहितामा अब यो पत्रकारहरूको व्यवस्थापन कसरी गर्ने र पत्रकारले निर्वाह गर्नुपर्ने दायित्वहरूलाई यहाँले कसरी व्याख्या गर्नुहुन्छ?
जस्तो त्यहाँ प्रेस काउन्सिलमा म रहँदाको अवस्थामा धेरै के भने पत्रकारिता नगर्ने पत्रकारहरूको सङ्ख्या बढिरहेको, खास पत्रकारहरूले के भनेदेखि सदस्य नपाइरहेको स्थिति जो विद्यमान थियो, त्यसको के भनेदेखि त्यो समस्याको समाधान गर्नको लागि पत्रकारहरूको लागि एउटा यो आचार संहिताको विषयमा एउटा के भनेदेखि परीक्षा प्रणालीमा लिएर किन आउनुपर्छ र उनले पत्रकारिता गरिरहेको छ कि छैन भन्नेको आधारमा प्रेस पास के भनेदेखि दिनुपर्छ, पत्रकारको परिचय पत्र दिनुपर्छ भनेर त्यो किसिमको छलफल सुरुवात गरेको थियो र त्यो एउटा विनयावली पनि प्रेस काउन्सिलको बोर्डमा पेश भएको थियो। त्यति बेला मेरो के अरे कार्यकाल के अरे समाप्त भयो। अब नेपालको पत्रकारिता क्षेत्रलाई पत्रकारिता जगतमा के अरे शुद्धिकरण के अरे गर्नको लागि यो पत्रकार हो कि होइन, पत्रकारको विशेष उसको सामान्य ज्ञान छ कि छैन, यो कहीँ न कहीँ यसको के अरे टेस्ट हुनु के अरे जरुरी छ। तर यो प्रश्न हुने बित्तिकै खास गरेर दलीय पत्रकारिता गर्नेहरू, पत्रकारिताको के भनेदेखि आवरणमा अन्य व्यवसाय गर्ने व्यक्तिहरू उनीहरूको चर्को विरोधमा के हुन्छन्, यो त प्रेस स्वतन्त्रताको के भन्ने मा यसले के भने कुण्ठित बनाउँछ भन्ने किसिमको कुराहरू ल्याउँछन्। तर शुद्धिकरण गर्ने नेपालको पत्रकारितालाई छेउ भने अब कुनै न कुनै त्यसले परीक्षा प्रणालीमा नेपालको पत्रकारिता क्षेत्रलाई के भनेदेखि लानुपर्ने के भनेदेखि जरुरी भएको छ। त्यस्तै गरेर अब पत्रकारहरूलाई जिम्मेवार र उत्तरदायी बनाउन दुईटा कुराहरू छ। पत्रकारिता क्षेत्र जिम्मेवार उत्तरदायी बनाउने कुरा, एउटा कुरो त पत्रकारहरूलाई त्यो आचार संहिता के हो, नेपाल पत्रकारिता के हो भन्ने विषयमा सामान्य ज्ञान नभइकन पनि पत्रकारिता गर्ने पत्रकारहरू पनि छन्, जसबाट के भनेदेखि स्वाभाविक रूपमा त्रुटि हुनु, गलत हुनु के भने स्वाभाविक हुन्छ। र एक थरी पत्रकारहरू छन्, उनीहरू पत्रकारिता विषयलाई पनि बुझेका छन्, आचार संहिता पनि उनीहरूले के बुझेका छन्, जिम्मेवार उत्तरदायी के पत्रकारिता गर्नुपर्छ भन्ने कुरा गरेका छन्, तर उनीहरू जानी बुझिकन निस्वार्थको लागि, लगानीकर्ताको स्वार्थलाई के भनेदेखि सेवा गर्नको लागि अथवा आफ्नै निस्वार्थ पुरा गर्नको लागि पत्रकारितालाई को आवरणमा के भनेदेखि गलत काम गर्नेहरू पत्रकारहरू पनि छन्।
केही ठाउँमा त यो जोखिमपूर्ण अवस्था पनि छ, जस्तो कि कुनै समाचार सम्प्रेषण गर्यो, लेख्यो वा प्रसारण गर्यो भने उसलाई धम्की पनि आएको छ। तर केही ठाउँमा पत्रकारले बार्गेनिङ गरेर ठग्ने काम पनि गरेको गुनासो पीडित पक्षले बताउँछन्। प्रेस काउन्सिलले यस्तोमा कस्तो भूमिका निर्वाह गर्नुपर्छ?
यसमा चाहिँ के चाहिँ के हो भनेदेखि यो पत्रकारिता क्षेत्रमा के भनेदेखि जुन समस्याहरू अहिले के देखा परेका के समस्याहरू छन्, ती समस्याहरूको समाधान गर्नको लागि प्रेस काउन्सिलको भूमिका के भने धेरै के भने महत्त्वपूर्ण के भने भूमिका के भने हुन्छ।
र पत्रकारहरूलाई जिम्मेवार र उत्तरदायी बनाउनुको लागि जो पत्रकारले असल पत्रकारिता गर्छन् उनीहरूलाई के भने प्रोत्साहित गर्ने। जस्तो अहिले प्रेस काउन्सिलले पनि हरेक आफ्नो वार्षिक उत्सवमा के गर्छ भने जो असल पत्रकारिता गर्नेहरूलाई प्रोत्साहित गर्नको लागि पुरस्कार दिन्छ। त्यो पुरस्कार मात्रै पर्याप्त छैन, असल पत्रकारिता को गरिरहेको छ त्यसको लागि
त्यो त दलीय भागबण्डामा दिइरहेको हुन्छ पुरस्कारहरू।
त्यो
धेरैजसो ठाउँमा यस्तो पनि कुराहरू चाहिँ पत्रकारहरूकै बिचमा चर्चा परिचर्चा र समाचारहरूमा आइरहेको हुन्छ।
होइन, यो सही कुरा गर्नुभयो। सही कुरा के हो भने अहिले यस्तो
जेन्युन पत्रकारहरू त त्यो धेरै पछाडि गएको भनेर भन्छन्।
स्थिति छ कि पत्रकारहरू के भने कुनै दलसँग सम्बन्ध नभएको पत्रकार नै पाउन अब गाह्रो भइसकेको छ। एउटा छ पत्रकारहरूमा पनि एउटा के भने गलत र भ्रमपूर्ण के भने धारणा के छ भने कुनै पनि दलको निकट अथवा दलको के भनेदेखि पत्रकार सङ्गठनको सदस्य लिएन भने आफ्नो व्यावसायिक जीवन के भने असुरक्षित हुन्छ, कहीँ न कहीँ गएर त्यहाँ के लाग्नुपर्छ भन्ने किसिमको मान्यताको कारणले गर्दाखेरि पनि यी समस्याहरू के भनेदेखि उत्पन्न भएका छन्। त्यसकारण यो अर्को चाहिँ नेपालमा के भनेदेखि को पत्रकारिता क्षेत्रमा जो दलीय पत्रकारिता छ यसलाई निरुत्साहित गर्नु जरुरी छ। यसलाई निरुत्साहित गर्न सकेन भने नेपालको पत्रकारिता क्षेत्र के भने व्यावसायिक र हुन के सक्दैन। यसले के भने कि राष्ट्र र के भने जनताको लागि दियो के भनेदेखि योगदान दिनुपर्ने कन्ट्रिब्युसन दिन सक्दैन र यसको लागि प्रेस काउन्सिलले विशेष पहल कदमी के गर्नु के जरुरी छ। अझ चाहिँ जो असल पत्रकारिता के गर्छन्, जसले जीवनभर राष्ट्रको लागि के सेवा गरे, जनताको लागि के सेवा गरे, उनीहरूको अवकाश जीवनमा उनीहरूलाई केही राज्यको तर्फबाट उनीहरूको जीविकाको लागि के भनेदेखि त्यो के अरे पेन्सन चाहिँ नभनौँ, केही जीविकालाई व्यवस्था गर्ने हो भने पनि असल पत्रकारिताको लागि के भने एउटा के अरे वातावरण।
पेन्सन पनि गर्न सकिन्छ नि। यत्रो पत्रकार यो कर्मचारीहरूलाई व्यवस्थापन गरेको दिएको कति होला र त्यो 60 वर्ष वा 65 वर्ष नआएको चाहिँ मान्छेलाई अब दिने कुराहरू गरिरहेछ नि अहिले।
हजुर हजुर
अनि त्यस्तोमा त त्यस्ता पत्रकारहरूकै सङ्ख्या अब जब यहाँले भन्नुभयो 10,000 जति यो छ त यो भित्र एउटा सर्टेन लेभल पुरा गरेर यति वर्ष काम गरेको त्यो सरकारको घरमा भएको रेकर्डको आधारमा त्यसरी प्रोत्साहित गर्न, पुरस्कृत गर्न मान्छे त यसबाट पलायन हुँदै जान्छ नि, यहाँले जसरी भन्नुभयो नि।
हजुर हजुर
अलिकति म अब यो विषयमा अलिक छोटो विवरण राखेर म संविधान, कानुन र राजनीतिको पनि कुरा यहाँसँग गर्न समय चाहिँ लिन चाहन्छु।
ठिक छ, हजुर।
त्यही भएर अब यो विषयमा अलिकति छोटै जवाब चाहिँ खोजेको छु मैले।
अब यो पत्रकारिता, नेपालको पत्रकारिता क्षेत्रलाई अब अहिले कस्तो स्थिति छ भने काठमाडौँको के भनेदेखि सहरीकरण जस्तै छ, अव्यवस्थित छ र यसलाई के अरे व्यवस्थित गराउन के अरे जरुरी छ। काठमाडौँको के भने जति बेला सहरीकरण तीव्र गतिमा हो त्यति बेला केही योजनाहरू बनेन, जसले गर्दाखेरि अहिले ढल छैन, बाटो छैन, कति समस्याहरू के अरे उत्पन्न भएको छ। त्यस्तै स्थिति अहिले पत्रकारिता क्षेत्रमा पनि छ। त्यसकारण पत्रकारिता क्षेत्रमा दुईटा कुरा के भने गर्नुपर्ने महत्त्व आवश्यक छ। एउटा त के भने व्यावसायिक पत्रकारिताको विकास, असल पत्रकारिता गर्ने पत्रकारहरूको संरक्षण र के भने सम्वर्धन, र यो पेसामा नै मेरो के भने जीविका चल्छ, यसमै मेरो भविष्य छ भन्ने विश्वास दिलाउने। र दोस्रो भनेको मिडियामा जुन लगानीकर्ताहरू छन्, लगानी गर्नेहरू छन्, त्यो लगानी के भने नाफाको उद्देश्यबाट होइन कि सेवाको भावबाट यसमा के भने लगानी गर्ने के भने वातावरण के भने बनाउन के भने सकियो भने अहिले नेपाली पत्रकारिता क्षेत्रले जो विकास गरेको छ त्यसले राष्ट्रको लागि, जनताको लागि ठुलो के भने योगदान गर्न सक्ने अवस्था छ।
कार्कीजी, अब अलिकति संविधान र कानुनका कुरा गरौँ। जुन संविधान कार्यान्वयनको चरणमा छ, के कस्ता कानुनी व्यवधानहरू छ जो अहिले धेरैजसो आवश्यक परेको कानुनहरू बनाउनमा चाहिँ कठिनाई उत्पन्न गरिरहेको छ, त्यो के के हो?
यो एउटा नेपाली के भने उखान छ, के छ भने आग लागि भएपछि कुवा खन्ने, समस्या आइसकेपछि मात्रै त्यसतर्फ के भने ध्यान दिने। हाम्रो देशको राजनीति प्रणाली, राज्य व्यवस्था लामो समयसम्म केन्द्रीकृत अवस्थाबाट किन गुज्र्यो। यसको सम्पूर्ण संरचनाहरू भनेको केन्द्रीकृत शासन व्यवस्थाको जस्तो हुनुपर्थ्यो त्यस्तै गरी छन्। तर हामी अप्रत्याशित रूपमा हामी सङ्घीय व्यवस्थामा गयौँ अप्रत्याशित रूपमा, तर त्यसको केही पूर्व तयारी हाम्रोसँग थिएन। अब अहिले सङ्घीय व्यवस्थामा गर्ने गइसकेपछि कानुन निर्माण पनि भइसकेको स्थिति छैन। अनि ती सङ्घहरूलाई, ती प्रदेशहरूलाई कसरी सञ्चालन गर्ने, भन्ने विषयको त्यहाँ प्रदेशमा के कार्यरत राजनीतिक नेता कार्यकर्ताको बिचमा त्यो ज्ञान र ज्ञान पनि छैन, सिप पनि छैन। र यसले गर्दाखेरि के भएको छ भने यो कानुन हाम्रो के भनेदेखि संविधान अनुसारका नयाँ जो कानुनहरू बन्नुपर्ने हो, त्यो बन्नुपर्ने कानुनहरू समयमा नबन्दाखेरि अहिले समस्या आइरहेको छ। अहिले तपाईँ देख्नुहुन्छ स्थानीय निकायहरूको बिचमा नि अन्यलमा के रहिरहेका स्थिति छन्, प्रदेशहरू पनि अन्यलमा रहिरहेका स्थिति छन्। र यति बेला अब कसरी गरिरहेको छन्, अर्को पड्को तेह्रको धुप जस्तो सरकारले के गरिरहेको छ भने कानुन बन्दाखेरि पनि लगै नै हतार हतारमा के अरे बनाइदिने भन्ने भएछ।
नेपाली उखान चलिरहेको छ।
तर एकपल्ट बनेको कानुन त्यसलाई कार्यान्वयन गरिसकेपछि यदि गलत कानुन बन्यो भने त्यसको के भने समाजमा पार्ने नकारात्मक असर, दूरगामी के भने दीर्घकालीन रूपमा समाजमा जो नकारात्मक असर पर्छ त्योतर्फ हामीले ध्यान दिन सकेका छैनौँ। अब अहिले हचपचमा हतार हतारमा हामी कानुनहरू बनाइरहेका छौँ। हचपचमा हामीहरू के गरिरहेका छौँ भने हामी केन्द्रीय सरकार पनि त्यसरी सञ्चालन गर्न गइरहेका छौँ, त्यसरी प्रदेश सरकारहरू पनि गर्न गइरहेका छौँ। अझ त एउटा विडम्बनापूर्ण स्थिति के छ भने यो संघियता व्यवस्था भनेको केन्द्रमा भएको अधिकार यो के भनेदेखि प्रदेशहरूलाई के दिएको अधिकार हो। यसको मतलब के भने प्रदेश भनेको छुट्टै एउटा केन्द्रको विकल्पको के होइन। तर अहिले तपाईँ देख्नुहुन्छ मान्छेको बुझाइ के छ भने यो प्रदेश भनेको यो केन्द्रकै विकल्प हो भन्ने किसिमको एउटा गलत
त्यो बुझाउन नसकेको हो नि त। त्यो केन्द्रमा भएका संरचनाले स्थानीय र प्रदेशका संरचनालाई बुझाउन नसकेको, उनीहरूलाई बसाएर त्यसबारेमा ज्ञान दिन नसकेको र स्वयं मुख्यमन्त्रीले कसरी काम गर्ने हो र त्यहाँका प्रशासक वा गभर्नरले गर्ने काम बारे पनि धेरै कुराहरू थाहा नपाएर उहाँहरूले एक त प्र्याक्टिसको सन्दर्भमा भएको हुनाले यसलाई अगाडि बढाउनको लागि समस्याहरू त आउँछ, तर कसरी व्यवस्थित गर्ने, कहाँ कुन प्रदेशमा गल्ती भइरहेको छ, केन्द्रले पनि त त्यहाँ एउटा संयन्त्र बनाएर राख्नुपर्छ नि, हेर्नुपर्छ नि।
हजुर हजुर एकदम तपाईँले सही कुरा गर्नुभयो। अझ यसलाई भन्ने हो भने त मेरो त एउटा व्यक्तिगत एउटा धारणा के थियो, जति बेला हामी सङ्घीयतामा हामी जाने भनेर किनदेखि निर्णय गरियो, निर्णय गर्दाखेरि संविधानमा सिद्धान्तत के भनेदेखि संघियता के भने स्वीकार गर्ने, त्यसपछि यसको पूर्वाधार निर्माण गरेर मात्रै के भनेदेखि संघियता कार्यान्वयन गर्ने, त्यो उपयुक्त हुन्छ भन्ने मेरो के एउटा के व्यक्तिगत के भनेदेखि धारणा थियो। त्यसो गरेको भए के हुन्थ्यो भने पूर्वाधार निर्माण गर्थ्यो, त्यसपछि संघीयताको जुन कार्यान्वयन हो त्यो कार्यान्वयन के दुर्घटना नभइकन सफल तरिकाले के भनेदेखि अगाडि के भनेदेखि बढ्थ्यो। अब अहिले स्थिति त यस्तो आएको छ देख्नुहुन्छ, यो संघियता आर्थिक कारणले, जहाँ के भने त्यसको त्यस सम्बन्धी ज्ञानको अभावको कारणले कतै यो संघियता के भने नेपालको लागि अभाव सिद्ध छ भन्ने त पुष्टि हुने होइन भन्नेसम्म नै अहिले के अरे शङ्का गर्नुपर्ने स्थिति छ। अहिले हेर्नुहोस् प्रदेशको के भनेदेखि अहिले प्रदेश सरकार आफ्नो के भनेदेखि कसरी के भने सुविधाहरू बढाउने, स्रोत साधनलाई कसरी के भने बढीभन्दा बढी खर्च गर्ने भन्ने के भनेदेखि प्रतिस्पर्धामा छ, जहाँ कि स्रोत साधनको के भनेदेखि अभाव छ।
अनि जनता चाहिँ करको बोझमा थिचिएका छन् होइन, अनि उनीहरूले पाउने सुविधा पहिलेको भन्दा यस्तो सुधार हुन्छ भनेर अपेक्षा लगाएर बसिरहेछ, आकाशतिर हेरिरहेछ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर आश लगाएर बसेको छ। त धैर्यताको बाँधै फुट्न थाल्यो जस्तो देखा परेको छ अवस्था। सबै ठाउँमा कर बढेको छ, सुविधा छैन, सडक बनेको छैन, केही ठाउँमा बनिरहेको छ। यी राजधानी आउने यो नारायणगढ र मुगलिङको 36 किलोमिटर कछुवाको गतिमा बनिरहेको छ। संसारमा कस्ता कस्ता प्रविधि ल्याएर मान्छेहरू विकास गरेर वार गर्ने ठाउँमा भत्काएको पुलहरू बनाएर फेरि अर्को गरेर अगाडि बढ्ने विकासका चरणहरू पार गरेको छ। हामी कहाँ त्यही ज्यानमारा बाटोको रूपमा अहिले छ र मन्त्री पनि त्यही खोलामा मर्छन्, सचिव पनि त्यही मर्छन्, जनता पनि त्यसैमा, एउटा लेबर पनि त्यसैमा पर्छ। तर सुधार भनेको उही कागजमा मात्रै, मुखमा मात्रै भनेर भने जस्तो छ। के भन्नुहुन्छ?
एकदम तपाईँले सही कुरा गर्नुभयो। अहिले के भने यो हामी संघीयतामा गएपछि जो यो कार्यान्वयनको चरणमा छ, अब सङ्घ सञ्चालन गर्नको लागि केन्द्रले नै कहाँबाट के भनेदेखि आर्थिक व्यवस्थापन गर्ने, आखिरी सबै के भनेदेखि जनताबाट उठाएको के ट्याक्स नै हो, जनताबाट उठाएको कर नै हो। अब प्रदेशहरू पनि सञ्चालन हुने भनेको त्यही करको आधारमा हो। एकातिर के भने प्रदेश सरकारको र प्रदेशका के भनेदेखि सांसदहरूको के भनेदेखि सोच चाहिँ अब बढीभन्दा बढी के अरे सुविधा कसरी असुल गर्ने, त्यसबाट कसरी आर्जन गर्ने भन्ने किसिमको रहने, अनि जनतालाई सुविधा के भने केही पनि नदिने
त्यो अवस्थामा त ट्याक्स पेयरले पनि इन्सेन्टिभ खोज्छ नि केही न केही।
सोच्छ। अब अहिले त के भने भर्खर यो सुरुवात भएको छ, तर यसको असर जब के अरे कमसेकम चाहिँ ट्याक्स तिर्नको लागि, कर तिर्नको लागि जनताको त आय स्रोत त व्यवस्था हुनु पर्यो नि। आय स्रोत बिना मान्छेले के भने कर कसरी दिन्छ? अब अहिले त एउटा के अरे इमोसन स्थिति छ, यति बेला जनताले त्यो कुरा थाहा पाइसकेन। भोलि के भनेदेखि कर बनेदेखि करको भारीबाट के भने थिचिँदै जनता जाने, तर उनीहरूले कुरा सुविधा कुनै नपाउने भएपछि त भोलि गएर के हुन्छ भने यो के भने सिस्टमकै यो संघीयताको विरुद्धै जनताले के भने आवाज उठाउन सक्ने स्थिति के भने रहन्छ। त्यसकारण अब यो संघीयतालाई बचाउनको लागि एउटा बडो व्यवहारिक र गम्भीरतापूर्वक सोच्नुपर्ने कुरा के छ भने खास गरेर प्रदेश सरकारले का के भनेदेखि नेतृत्व गर्ने प्रदेश सरकार भयो, यसका सांसदहरूले के कुरा एउटा विचार गर्नुपर्ने अवस्था छ भने हामीले यति बेलाको स्थितिमा यो संघीयतालाई सही रूपमा कार्यान्वयन गर्नको लागि हामीले बढी लाभ लिने होइन, बरु हामीले त्याग गर्नुपर्छ। लाभ लिने होइन, बढी त्यागको भावना प्रेरित हुनुपर्छ। तर अहिले ठिक उल्टो छ, अहिले लाभ लिने। तपाईँ देखिहाल्नुहुन्छ स्थानीय निकायदेखि लिएर प्रदेशमा समेत चुनाव लड्दाखेरि भारी ठुलो रकम खर्च गरेर निर्वाचित भएर आएका छन्। उनीहरूले त के भने के उद्देश्यले आएका छन् भने भोलि के भने सरकारमा गइसकेपछि संसद भएपछि फेरि के भने उठाउने भन्ने उद्देश्य गर्ने। त्यसको कारणले गर्दाखेरि राजनीतिमा पनि जो मान्छे इमान्दारपूर्वक राष्ट्र र जनताप्रति के भनेदेखि राजनीति भनेको राष्ट्र र जनताप्रति एउटा त्याग गर्ने हो, सेवा गर्ने हो।
बोर्ण बहादुर कार्कीजी, अहिले यो क्रय शक्ति जुन घटेको छ नि, ब्याङ्कमा पनि लिक्विडिटी प्रब्लम छ, तरलताको अभाव छ र त्यहाँ राष्ट्र ब्याङ्कले हस्तक्षेप गर्नुपर्ने अवस्था छ। अर्बौँको व्यापार घाटा छ नेपालमा, अनि यो निर्यात छैन, आयात चाहिँ बढ्दै गएको छ। अब बाहिरबाट पनि यो ठुला बडाहरू हायर लेभलका चाहिँ उच्चस्तरीय भ्रमणहरू भइरहेको हुन्छ। नेपालमा दुईतिरबाट रेल बनाउने कुरा भइरहेछ। अनुदानमा बनाइदियो भने त ठिकै होला, ऋणै लिएर बनाउने भने यही ऋण तिर्न नसकेको अब अर्बौँ अर्ब रुपियाँ लिएर फेरि त्यो रेल यदि बनाइदिने हो भने हाम्रो जुन गोरेटो बाटोको अवस्था थियो र त्यसमा सुधार गरेर मोटरेबल बाटो बनेको छ, जनता ओहोर दोहोर गरिरहेको छ, फेरि त्यो ऋणमा थिचिँदैन। त्यो अर्बौँ रुपियाँको भार रेल काठमाडौँ आउनलाई र वा पूर्व पश्चिम जानलाई यदि बनाइयो र त्यो ऋणमै लिने हो भने एसियाली विकास ब्याङ्क होस् वा अरू दाता वा अरू दात्री निकाय कुनै राष्ट्रसँग लियो भने डुब्ने अवस्था हुँदैन
अहिले नेपालको जुन आर्थिक अवस्था छ त्यो करिब करिब दुर्घटनाको पनि निकट छ।
हो।
अघि तपाईँले भन्नुभयो जहाँ व्यापार घाटाको स्केल यति हाई छ जो त्यसले के भनेदेखि आर्थिक क्षेत्रमा ठुलो समस्या उत्पन्न के भने गरेको छ। अहिले मुलुक भनेको के भने विदेशी के भने रेमिटेन्सको आधारमा नेपालीहरूले त्यस पनि तल्लो स्तरको काम विदेशमा गएर काम गरेको, अरबको के भने खाडीमा गएर काम गरेर आर्जन गरेको रकमबाट रेमिटेन्सबाट मुलुक अहिले सञ्चालन, त्यो पनि अहिले के भने घट्दै गएको छ। र यो स्थितिमा मुलुकको के भनेदेखि अर्थतन्त्र दुर्घटनाको के भने निकट के भने पुगेको के भने निकट पुगेको के भनेदेखि अवस्था छ। र यो व्यवस्थामा कसको व्यवस्थापन गर्नको लागि बडो सोच गरेर खर्चमा मितव्ययिता हुनु पर्यो। अनि मात्रै यो के अरे सङ्कटग्रस्त हुन लागेको के भनेदेखि अर्थतन्त्रलाई के भने बचाउन के भने सकिन्छ। जहाँसम्म तपाईँले रेलको कुरा गर्नुभयो, पहिलो त चिनबाट नेपालमा रेल आउने भन्ने कुरा छ। त्यसपछि अस्ति प्रधानमन्त्री ओली भारत भ्रमण जाँदाखेरि भारतबाट पनि के अरे रेल दिएको छ। यी दुवै रेल भनेकोमा नेपालले आफैले लगानी गर्न के भनेदेखि आर्थिक रूपले सम्भव पनि छैन।
त्यही त।
यसको
अब रेलमा अनावश्यक यदि लगानी भयो भने रेल त विकासको लागि राम्रै कुरा हो, तर हामी हाम्रै पैसाबाट लगानी गर्न सकेनौँ भने रेलको नाउँमा देशै फेल हुने अवस्था आउन सक्छ नि।
त्यो चाहिँ के भने अहिले पनि त्यो कुरो के भने चाहिँ अब सरकारले नै म बुझे जस्तो लाग्छ। यो दुवैतर्फ आउने रेल भनेको सहयोगको लागि के भने
अनुदानमा आयो भने हुन्छ,
अनुदान हो, त्यसको लागि हो। अनि फेरि
तर अनुदानमा देला र यो 1 अर्ब रुपियाँ त यो दिने भनेर पहिला घोषणा गरेको दक्षिणतिरबाट अहिलेसम्म पैसा आएको छैन भनेर भनिन्छ नि।
अब अहिले जुन दुईटा जो छिमेकी मुलुकहरू हुन्, दुईटा छिमेकी मुलुकहरू चीन र जुन भारत हुन्, उनीहरूले नेपालको स्थिति बुझेको छ। नेपाल के भने एउटा कठिन परिस्थितिबाट फेरि अब के भने सुधारको स्थितिबाट जाइछ छ।
अब छोटोमा जवाब दिउँ है यो। हजुर,
त्यो भएको हुनाले के भने मलाई लाग्छ के भने दुइटै देशहरूले नेपालको स्थितिलाई विचार गरेर उनीहरू सहयोग गर्ने तत्परता के भने देखाएको भने देखाए जस्तो पनि लाग्छ।
भनेपछि यो अनुदानमा लिनु र सहयोगमा लिनु
हजुर,
यो त एउटै कुरा भयो, तर ऋणको रूपमा लिनु हुन्न भन्ने यहाँ सहमत हुनुहुन्छ?
हो। ऋणको रूपमा के भने अब अहिले त के भने देशकै अर्थतन्त्र प्रशासनै, देशको प्रशासनै चलाउन के भनेदेखि गाह्रो भएको छ भने ऋणको रूपमा के भनेदेखि लिएर गर्दाखेरि त त्यसले अरू समस्या के भने थप्छ।
अरू केही छ तपाईँले भन्नुपर्ने कुरा? अब यो हामी करिब करिब अन्ततिर अब यो टुङ्ग्याउन खोजेको छ यो संवादलाई,
हिजो विश्व प्रेस स्वतन्त्रता दिवस हो। प्रेस स्वतन्त्रताको लागि जीवन अर्पण गर्ने, सङ्घर्ष गर्ने ज्ञात अज्ञात सहित पत्रकारहरू र यसको लागि जीवनभर लड्ने जुन के भनेदेखि पत्रकारबाट जो दिगम्बत हुनुभएको छ ती सबैलाई आज विश्व प्रेस काउन्सिल दिवसको के उपलक्ष्यमा उनीहरूलाई के हार्दिक के भनेदेखि म श्रद्धाञ्जली के अर्पण गर्न चाहन्छु। र यस सन्दर्भमा खास गरेर अहिले मुलुक जुन एउटा कठिन परिस्थितिबाट गुज्रिरहेको छ र यसको सुधारको बाटोमा अग्रसर भएको छ, यति बेला पत्रकारको मिडियाको क्षेत्रको भूमिका धेरै बढेको छ र जिम्मेवार र उत्तरदायी भएर राष्ट्र र जनतालाई एउटा मुटुमा राखेर सम्झिएर देशको के भनेदेखि यो सङ्कटबाट के भनेदेखि बचाउने काम मिडिया र पत्रकारले गर्नुपर्छ। यसतर्फ सबै पत्रकारहरू, मिडियाकर्मीहरू सबैको अग्रसर हुनुपर्छ भन्ने कुरा गर्छु।
अग्रसर हुनुपर्छ। हस् त बोर्ण बहादुर कार्कीज्यू, तपाईँले यो आफ्नो महत्त्वपूर्ण समय दिएर हामीलाई यो माउन्टेन संवादमा सहभागिता जनाइदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु माउन्टेन टेलिभिजनको तर्फबाट।
मलाई पनि केही विचार राख्ने मौका दिनु, त्यसको लागि म धन्यवाद दिन्छु बालकृष्णजी।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बोर्ण बहादुर कार्की, पूर्व अध्यक्ष प्रेस काउन्सिल नेपाल। जिम्मेवार पत्रकारिता गरौँ र संघीयतामा यसका अभ्यासलाई व्यवस्थित बनाउनेतर्फ उहाँको जोड। माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति माउन्टेन संवादको आजको लागि छुट्याइएको समयसीमा यहीँ सकिन्छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यो कार्यक्रमबाट आजका लागि म बालकृष्ण प्रसाद पनि बिदा चाहन्छु। नमस्कार।